साईन्टिफिक टेलिभिजन राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रको सत्यता, ईमान्दारीता र निरन्तरताको सिद्धान्तमा टेक्स, अडियो र भिडियोहरूको सूचना आदान प्रदान गर्न लाईक, शेयर, सब्स्क्राइब गर्दै जोडिनुहोला।
मुख्य हेडलाइन समाचारहरू सुन्नुहोस्। निर्वाचन समीक्षा प्रतिवेदन पठाउन एमालेको निर्देशन। उपचारमा लापरवाही देखिएपछि डाक्टर अजय शाह एक साताका लागि निलम्बित। कराते स्टार एरिका बनिन् तमु धी युकेको सद्भावना दूत। आबाट आमा दुईका लागि पल र विपना अनुबन्धित। डाका र ज्यान मार्ने उद्योग मुद्दामा फरार प्रतिवादी 10 वर्षपछि पक्राउ। इरान र अमेरिकाबीच महत्वपूर्ण सहमति भएको दावी। इरान आणविक कार्यक्रम त्याग्न तयार भएको हो। हिजबुल्लाहद्वारा इजरायल विरुद्ध 60 भन्दा बढी सैन्य अपरेसन सञ्चालन। इरानी मिडिया। इरानसँगको वार्ता फलदायी भएको ट्रम्पको दावी। 5 दिनका लागि ऊर्जा पूर्वाधारमा आक्रमण रोक्न निर्देशन। पश्चिम एसियाको युद्धबारे मोदीको पहिलो सार्वजनिक सम्बोधन। स्ट्रेट अफ होर्मुजको अवरोध स्वीकार्य नहुने। लन्डनमा यहुदी समुदायका 4 एम्बुलेन्समा आगजनी। न्युयोर्कको विमानस्थलमा विमान र गाडी ठोकिँदा 2 पाइलटको मृत्यु। विमानस्थलको सेवा अवरुद्ध। काबुलमा विद्यालय खोल्न अपिल। दिगो डाटा सेन्टर निर्माणमा अस्ट्रेलियाको नयाँ रणनीति। अस्ट्रेलिया र सिंगापुर ऊर्जा आपूर्ति सहज बनाउन सहमत। मूल्यवृद्धि बढ्दा सिंगापुरको मुख्य मुद्रास्फीति 1.4%। युरोपेली संघकी प्रमुख अस्ट्रेलियामा व्यापार सम्झौतामा जोड। हर्मुज क्षेत्रमा जहाज आवागमन जारी। विश्व बजारमा दक्षिण कोरियाका उत्पादनको उच्च माग। इजरायलद्वारा इरानको राजधानी तेहरानमा हवाई आक्रमण। विश्वव्यापी आवधिक समीक्षामा प्राप्त सुझाव कार्यान्वयन गर्न माग। अब बाँकी पूरा मुख्य समाचारहरू सुन्नुहोस्। खुशीको खबर, अपरेसन बिना पाइल्स, फिसर, फिस्टुला सधैँको लागि मुक्त। अपरेसन गरेर क्यान्सर हुनबाट बचाऊ। कुनै पनि आयुर्वेदिक, होमियोपेथिक तथा एलोपेथिक औषधिले समाधान नभएको पाइल्स, फिसर, फिस्टुला उपचारको लागि लामो खोज तथा अनुसन्धानबाट तयार पारिएको एक हप्तामा नै 100% पाइल्स, फिसर, फिस्टुला समस्यालाई निको पार्ने कुनै साइड इफेक्ट नभएको आयुर्वेदिक औषधि आजै अर्डर गर्नुहोला। स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रहरूको जुनैसुकै ठाउँबाट पनि अर्डर गरी प्राप्त गर्न सक्नुहुनेछ। प्रभावकारिताको 100% ग्यारेन्टी भएकोले निको नभए 100% पैसा फिर्ता हुनेछ। डेलिभरीको लागि वेबसाइट www.gharema.com बाट लिन सक्नुहुनेछ। औषधि तपाईहरूको घरैमा फ्रीमा डेलिभरी हुनेछ। नेकपा एमाले प्रतिनिधि सभा निर्वाचनको समग्र समीक्षा गर्न मातहतका सबै कमिटिलाई प्रतिवेदन पठाउन निर्देशन दिएको छ। केन्द्रीय कार्यालयका सचिव डाक्टर भीष्म अधिकारीका अनुसार वडा तहदेखि प्रदेशसम्मका कमिटिहरूले समीक्षा कार्य सुरु गरिसकेका छन्। यी प्रतिवेदनहरू क्रमशः केन्द्रमा पठाइनेछन् र त्यसपछि केन्द्रीय तहमा समग्र विश्लेषण गरिनेछ। निर्वाचनमा भएका कमजोरी र अनुभवहरू समेटेर पार्टीले आगामी रणनीति तय गर्ने तयारी गरेको छ। नेपाल मेडिकल काउन्सिलले मिन भवन स्थित डेन्टल भिजन प्रालीमा कार्यरत दन्त चिकित्सक डाक्टर अजय कुमार शाहलाई एक साताका लागि निलम्बन गरेको छ। फागुन 28 गते बसेको काउन्सिलको पूर्ण बैठकले उक्त निर्णय गरेको हो। एक वर्ष अघि परेको उजुरीमाथि छानबिन गर्दा उपचारमा त्रुटि देखिएको निष्कर्ष निकालिएको थियो। सम्बन्धित कागजात, चिकित्सकको बयान र विज्ञको रायका आधारमा निर्णय गरिएको काउन्सिलले जनाएको छ। कराते खेलाडी एरिका गुरुङलाई तमु धी युकेले सद्भावना दूत घोषणा गरेको छ। काठमाडौँमा आयोजित पत्रकार सम्मेलन मार्फत उनलाई एक वर्षका लागि उक्त जिम्मेवारी दिइएको हो। यस नियुक्तिसँगै उनी संस्थाको प्रतिनिधित्व गर्दै अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी हुनेछिन्। सम्झौता अनुसार उनलाई आवश्यक खेल सामग्री उपलब्ध गराइनेछ र संस्थाको प्रचार प्रसारमा समेत भूमिका निर्वाह गर्ने अपेक्षा गरिएको छ। फिल्म आबाट आमा दुईका लागि अभिनेता पल शाह र अभिनेत्री विपना थापा मुख्य भूमिकामा अनुबन्धित भएका छन्। निर्देशक चन्द्र पन्तले सोमबार दुवै कलाकारसँग सम्झौता गरेका हुन्। यसअघि प्रदर्शनमा रहेको आबाट आमामा उनीहरूले आमा छोराको भूमिका निभाएका थिए। सोही कथालाई निरन्तरता दिँदै नयाँ भाग निर्माण गरिनेछ। फिल्म आगामी वैशाखबाट छायाङ्कनमा जाने र दशैंमा प्रदर्शन गर्ने योजना रहेको छ।
डाका र ज्यान मार्ने उद्योग मुद्दामा फरार रहेका प्रतिवादी खिलबहादुर तामाङलाई प्रहरीले 10 वर्षपछि पक्राउ गरेको छ। दोलखाको सैलुङ गाउँपालिका घर भएका उनी काठमाडौँको गोकर्णेश्वरमा बस्दै आएका थिए। दोलखा जिल्ला अदालतले 2074 पुस 4 गते उनलाई 10 वर्ष कैद र 1,88,109 रुपैयाँ बिगो भराउने फैसला सुनाएको थियो। पक्राउपछि उनलाई फैसला कार्यान्वयनका लागि अदालतमा पेश गरिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिका र इरान बीचका वार्तामा महत्वपूर्ण सहमति नजिक पुगेको दावी गरेका छन्। वेस्ट पाम बीचमा सञ्चारकर्मीसँग कुरा गर्दै उनले दुवै पक्षबीच धेरै बुदामा सहमति जुटेको बताए। ट्रम्पका अनुसार शान्तिका लागि सम्झौता हुन लागेको र युद्ध टर्ने सम्भावना बढेको छ। वार्ता सकारात्मक दिशामा अघि बढिरहेको उनले स्पष्ट पारे। लेबनानमा आधारित सशस्त्र समूह हेजबोलाले 24 घण्टाभित्र इजरायलका सैन्य केन्द्रहरूलाई लक्षित गर्दै 63वटा आक्रमण गरेको जनाएको छ। इरानी मिडियाका अनुसार रकेट र ड्रोन मार्फत गरिएका यी कारबाहीहरू मुख्यतया सीमा क्षेत्र, सैन्य सवारी साधन र तैनाती केन्द्रहरूमा केन्द्रित थिए। आक्रमणका कारण केही स्थानमा क्षति तथा सर्वसाधारण घाइते भएको रिपोर्ट गरिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँगको पछिल्लो वार्ता अत्यन्त सकारात्मक र उपलब्धिमूलक भएको बताएका छन्। 2 दिनसम्म चलेको सघन छलफलपछि दुवै पक्षबीच सम्बन्ध सुधार र तनाव कम गर्ने दिशामा प्रगति भएको उनले जनाए। सामाजिक सञ्जाल मार्फत उनले वार्तालाई गम्भीर र रचनात्मक भन्दै यसै हप्ताभरि संवाद जारी रहने जानकारी दिएका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पश्चिम एसियामा बढ्दो युद्ध र तनावबारे पहिलो पटक सार्वजनिक प्रतिक्रिया दिएका छन्। लोकसभामा विशेष सम्बोधन गर्दै उनले तत्काल तनाव अन्त्य गर्न आग्रह गरे। उनले नागरिक बस्ती र ऊर्जा संरचनामाथि आक्रमण अस्वीकार्य रहेको बताए। साथै स्ट्रेट अफ हर्मुज जस्तो महत्त्वपूर्ण व्यापारिक मार्गमा अवरोध भारतका लागि स्वीकार्य नहुने भन्दै गम्भीर चिन्ता व्यक्त गरेका छन्। लन्डनमा यहुदी समुदायसँग सम्बन्धित चारवटा एम्बुलेन्समा आगजनी गरिएको छ। मेट्रोपोलिटन पुलिसले यस घटनालाई यहुदी विरोधी घृणा अपराधका रूपमा अनुसन्धान गरिरहेको छ। गोल्डर्स ग्रीन क्षेत्रमा बिहानै एम्बुलेन्सहरू जलेको अवस्थामा भेटिएका थिए। आगलागीका क्रममा अक्सिजन सिलिन्डर विस्फोट हुँदा नजिकका भवनहरूमा समेत क्षति पुगेको थियो। खुशीको खबर, चर्मरोग दाँत अब सधैँको लागि मुक्त। कुनै पनि आयुर्वेदिक, होमियोप्याथिक तथा एलोप्याथिक औषधिले समाधान नभएको चर्मरोग दाँत उपचारको लागि लामो खोज तथा अनुसन्धानबाट तयार पारिएको एक हप्तामा नै 100% दाँत समस्यालाई निको पार्ने, कुनै साइड इफेक्ट नभएको आयुर्वेदिक औषधि आजै अर्डर गर्नुहोला। स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रहरूको जुनैसुकै ठाउँबाट पनि अर्डर गरी प्राप्त गर्न सक्नुहुनेछ। प्रभावकारिताको 100% ग्यारेन्टी भएकोले निको नभए 100% पैसा फिर्ता हुनेछ। डेलिभरीको लागि वेबसाइट www.gharema.com बाट लिन सक्नुहुनेछ। औषधि तपाईहरूको घरैमा फ्रीमा डेलिभरी हुनेछ।